हेलो हाई साथीहरू, जोरले अनि नमस्ते हजुरहरू सम्पूर्णलाई। फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ भ्लग भिडियो लिएर आइसकेको छु साथीहरू। बोल्नु सुरु गर्नुपर्छ साथीहरू, होइन, बोली अड्किन्छ है साथी, जति बोले पनि बानी नै नहुने के खालको हो क्या। बोल्नु खोज्दा खोज्दै एक अर्को शब्द बोल्नु खोजेको अर्को शब्द बोली पठाइन्छ क्या। ल त साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। अनि हामी चाहिँ अब बाहिर निस्किन आँटेको, आज पनि मेरो छुट्टीको दिन, आज चाहिँ जेठ 15 गते साथीहरू। अनि म त यहाँनिर यो सर्ट लगाएर हिँड्न आँटिरहेको थिएँ, लुगासुगा लगाएर लु जाउँ न त निस्क्यौँ लु छिटो, अब ढिलो हुन आँटिसक्यो भनेर निनीलाई भनेको। अनि त्यसपछि निनीले तल म के भन्छ, तल मैले एउटा सरप्राइज दिन आँटेको छु भन्नुहुन्छ। अनि के सरप्राइज भनेर भन्दाखेरि चाहिँ आज चाहिँ साथीहरू स्पेसल डे चाहिँ मेरो जेठ 15 गते बर्थडे परेको थियो। बर्थडेको दिन चाहिँ निनीले एउटा गिफ्ट ल्याइदिनु भएको रहेछ। त्यो गिफ्ट चाहिँ के छ भनेर म तपाईँहरूलाई देखाउँछु है त साथीहरू, हेर्दै जानु होला मेरो भिडियो के कस्तो लाग्छ। अनि साथीहरू अहिले चाहिँ हामी दुईजना आएको छौँ। अघि मैले तपाईँलाई भनेँ नि मेरो सरप्राइज के छ भनेर भन्दाखेरि निनीलाई पनि आउनु नि, अब सरप्राइज दिने मान्छे पनि आउनु परेन भनेर लिएर आएको साथीहरू क्यामेरामा आउनै मान्नु न। यता चाहिँ निनी, ल निनी तपाईँ आफ्नो परिचय दिइहाल्नु न, अनि म भन्छु।
हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। तपाईँहरूको विसले, तपाईँहरूको सम्झनाले है, सबैलाई धेरै धेरै सम्झना छ। अनि स्पेसली आज चाहिँ मुकबाङ ललिता च्यानलको चाहिँ जन्मदिन पर्न गएकोले उहाँलाई साथीहरू सबैलाई ह्याप्पी बर्थडे भनिदिनु होला अनि सुस्वास्थ्य र दीर्घायुको कामना गरिदिनु होला होइन। अब त्यही हो होइन। आज चाहिँ हामी एकछिन भए पनि घुम्नु जाऊँ भनेर नि अब परदेशको ठाउँमा होइन, गर्मी धेरै छ अनि त्यही पनि अब छुट्टीको दिन भन खाइपिई गऱ्यो, अब मुकबाङ होइन उसको, अनि अलिक खायो ओऱ्यो, अनि त्यही भएर अहिले चाहिँ हिँड्न लागिरहेका छौँ।
बेलुकाखेरि
अनि मैले चाहिँ सानो एउटा यत्रो भए पनि एउटा गिफ्ट दिएको छु है, सानो गिफ्ट चाहिँ दिएको छु, सरप्राइज दिनु खोजेको। अब उसलाई कस्तो लाग्छ होइन, त्यो चाहिँ हेर्नु ल, हेर्नु ल तपाईँहरूले पनि।
आऊ मेरो ब्याग झरो त्यहाँ राखेको छु कि साथीहरू, ब्याग झरो साथीहरू। अनि साथीहरू निनीको गिफ्ट चाहिँ के भनेर भन्दाखेरि निनीको गिफ्ट चाहिँ यहाँ छ साथीहरू।
राम्रो लागेर ल्याइदिएको क्या, अब उसलाई चाहिँ कस्तो लाग्छ तपाईँहरूले पनि राम्रो भनिदिनु है।
साथीहरू अब म यो सर्ट लगाएर हिँड्नु आँटिरहेको थिएँ, अनि निनीले फेरि के भन्छ यही मैले दिएको गिफ्टै लगाएर हिँड्न भनेर भन्दै हुनुहुन्छ। कहिले किनेर क्या बिचरा, कहिले कहिले किनेर ल्याएर यहाँनिर राखिदिइराख्नु भएको रहेछ क्या।
एक साता जति भयो,
यो चाहिँ युनिक्लोको भेस्ट हो साथीहरू। अब लगाएर
एकदम कम्फर्टेबल लाग्छ होइन।
निस्किन्छ है त साथीहरू, कस्तो देखिन्छ कमेन्ट गर्नु होला। Thank you so much निनी माइली।
Welcome. अब भरे भेटौँ ल।
ल साथीहरू अब म यो लगाएर हिँड्नेछु,
एकछिन यो लगाएर चाहिँ देखाउँछ है, तर फर्स्ट देखाउँछ ल तपाईँलाई, भरे भ्लगमा भेटौँ ल बाहिर डेको।
भरे भ्लगमा भेटौँ साथीहरू, कस्तो देखिन्छ भन्नु होला है त। राम्रो छ, मलाई पनि ओभर राम्रो लाग्यो। साथीहरू हामीहरू चाहिँ बाहिर निस्किसकेको छौँ। अघि एकपल्ट निस्किएको, अघि एकपल्ट निस्कियो अरे। यहाँनिर हेर्नु न, पर्स बिर्सेछु क्या यहाँनिर। अब पैसा अनि अक्टोपसहरू सबै यहाँभित्र छ नि त, बिर्सेछु। फेरि कुदेर गएर लिएर आएको। निनी पर उभिराख्नु भएको छ, जहिले बिर्सिन्छ हिँड्ने बेलामा भन्दै रिसाउँदै हुनुहुन्थ्यो। निनी चाहिँ उहाँ उभिराख्नु भएको छ। निनी ल जाउँ। होइन यहाँनिर भिडियो गर्दै हिँडेको क्या। आयो साथीहरू यहाँनिर चाहिँ चाबी बिर्सेर, ए चाबीहरू पर्स हिँडेको है, हिँडेपछि त पर्स त चाहियो, बिर्सेछु। अनि निनी यहाँनिर बिच्केको, निनी बिच्केर मलाई एकछिन कराउनु पनि भयो। आयो दुईपल्ट साथीहरू माथि र तल गर्नु पर्यो। अघि पनि निस्केर आएको, अहिले पनि यहाँनिर हेर्नु न, जहिले चाबी बिर्सिन्छ। त्यत्रो झोला अघि झरेको थियो नि साथीहरू, तपाईँहरू मैले भिडियो बनाउँदा बनाउँदै भनेको थिएँ नि होइन, ला मेरो झोला झऱ्यो भनेर। त्यो झोला झर्दाखेरि पनि तैँले सम्झिनस् तेरो पर्स लाउनुपर्छ भनेर एक दुई वचन यसो गाली गरेको जस्तो पनि गर्नुभयो। अनि त्यसपछि हामी चाहिँ साथीहरू बाहिर निस्किसकेका छौँ। यही हो साथीहरू निनीले किनिदिनु भएको दिनुभएको बर्थडे गिफ्ट। साथीहरू कस्तो लाग्यो हेरेर, कस्तो लाग्यो सुहायो सुहाएन भन्नु होला है त। हजुर साथीहरू यहाँनिर चाहिँ एउटा बबल टी खाऊँ न भनेर निनी चाहिँ यहाँ बबल टी हेर्दै हुनुहुन्छ। त्यो अरू सम्झिँदैन थियो होला यो पर्स पनि। यो बबल टी छेउमा आइपुगेपछि लु खै पैसा झिक त भनेर भन्नुभयो नि त। अनि पैसा झिक्नु, पैसा पर्स छाम्दाखेरि त, ए झोला छाम्दाखेरि त पर्सै छैन, त्यही भएर मात्रै सम्झेको, नत्र भने त फेरि अझै कहाँ गएर सम्झिन्थ्यौँ होला है साथीहरू, कहाँ पुगेर सम्झेको भए झन् के हुन्थ्यो होला। निनी त्यहाँनिर हेर्दै हुनुहुन्छ, मलाई आइज न यहाँ के खानु कुन खानु आँटेको भनेर भन्दै हुनुहुन्छ। ल त साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला। साथीहरू चाहिँ हामी यहाँनिर चाहिँ यो बबल टी मागिराखेर हामी यहाँ वेटिङमा छौँ, निनी र म। त्यहाँनिर एकछिन टाइम लाग्छ। हामीले चाहिँ म्याङ्गो फ्लेभरको बबल टी दुईजनाले नै सेम सेम खानेवाला छौँ होइन निनी? हो निनी, निनी त आज सुगा भएर निस्किनु भएको छ हौ, सुगा भएर निस्किनु भएको छ।
मागेको छु ल। रमाइलो सुगा।
यो भेट्लेको साथीहरू सुगा, रमाइलो सुगा अरे।
रमाएर।
साथीहरू यहाँनिर चाहिँ बबल टीको फ्लेभरहरू छ, यी चट्टसँगले त्यहाँ माथि छ। हामीले चाहिँ यो फ्लेभर खाएको साथीहरू। साथीहरू हाम्रो चाहिँ बबल टी आइसकेको छ। स्ट्र
क्या
एउटा यस्तो मागेको भए, पोलिथिन मागेको भए हुन्थ्यो। छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
के पोलिथिन दिँदैन।
यस्तो एउटा सानो झुन्डाउने हुन्छ नि झोला।
दुईजना पुग्नु।
ल निनीको पनि देखाउनुहरू देखाउनु त। सरी। अच्छा लु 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 जाउँ जाउँ, कटिहाल्नु कटिहाल्नु। साथीहरू हामीहरू चाहिँ आज परतिरको पार्क जाँदैछौँ फेरि बेलुकाखेरि घुम्दै घुम्दै डुल्दै डुल्दै।
कति छिटो टेन्सन भइहाल्छ नि आजकल।
हो निनी मोटो भयो भने फेरि साथीहरू खतरा छिटो हिँडिदिन्छ नि, शीतल हुने खालको। कताबाट जाउँ? यता भित्रभित्रैबाट जाउँ, यताबाट पनि पुगिन्छ साथीहरू, तर त्यताबाट होइन, हामी यता एउटा पार्क हुँदै हुँदै छिरेर अर्को ठाउँ गएर माथि डाँडामा गएर बस्नेवाला छौँ। अब केही छैन साथीहरू, काम चाहिँ त्यतिकै पार्कमा गएर यसो शीतलमा बसेर दुईजना भएको नभएको गफ गर्दै समय बिताउँ भनेर साथीहरू हामीहरू चाहिँ हिँड्दैछौँ। खाँदै हिँड्नु न अनि।
खानु भनेको
एकछिन खाने? ल ल।
बसेर खाऊँ भनेको।
कस्तो दामी हावा आएको छ है। उही यहाँ त यस्तो शीतल छ भने साथीहरू पर झन् कस्तो शीतल होला।
आउँछ त झन् माथि देखाउ।
आम्मामा ऊ त्यहाँ पर जान आँटेको साथीहरू, त्यो परको छ नि देखेको, त्यो चाहिँ एलिमेन्ट्स हो। एलिमेन्ट्स जाँदैछौँ, त्यो एलिमेन्ट्सको डाँडामा त छान्नो हावा आउँदैन, कम्ता शीतल हुँदैन साथीहरू। अहिले त यस्तो शीतल छ
कस्तो शीतल थियो क्या त्यो, हामीले मलाई देख्थ्यो नि।
साथीहरू। आज त के हो,
लोक लोक लेखेको चाहिँ भन्दै थियो क्या।
रोड पनि खाली खाली छ। बेलुकाखेरि साथीहरू निस्किने यस्तो रमाइलो हुन्छ है।
सटरडे र सन्डे हुँदैन नि त, त्यति बेला पो खाली हुन्छ त, के अरे भरि हुन्छ त। अरू त
स्याटरडे र सन्डे त प्रायः छुट्टी हुन्छ नि त,
अरूतिर त अरू दिन त ठिकै हुन्छ नि त।
आज त छुट्टी हुँदैन आजको दिन त। त्यही भएर साथीहरू सबै ठाउँ अघि त्यो बाटो क्रस गर्ने ठाउँ पनि खाली देखिरहेको थिएँ, अहिले यहाँ पनि खाली छ। हामी चाहिँ यता जानेवाला छौँ। यहाँ हुनुहुन्छ निनी। निनी र म चाहिँ साथीहरू एक एकवटा बोकेर हिँडेको छौँ।
हेलो हिँडेको अब पर गएर खानुलाई त
पर बस्ने ठाउँमै गएर आरामले बसेर खाऊँ न भनेर यहाँनिर खायो। अहिले यहाँनिर यो दुलो पारेर खान थालेपछि होइन, के भन्छ, क्यामेरा एक हातमा क्यामेरा समाउँदा एक हातमा यो समाउँदा अहिले लुगातिर लाग्न थाल्छ। यस्तो राम्रो गिफ्ट दिनुभएको छ निनीले मलाई, बर्थडे गिफ्ट है।
कस्तो लाग्यो है, राम्रो छ भनिदिनु है सबैले।
साथीहरू कस्तो लाग्यो भनेर भन्नु होला, कस्तो देखेको छ निनीले चाहिँ मलाई, तँलाई कस्तो सुहाएको छ, कति राम्रो देखेको छ भनेको भनेको गर्छ। आफै दिँदै आफै राम्रो भनेर हुन्छ साथीहरू, तपाईँहरूले हेरेर भन्नु परेन म राम्रो देखेको छु कि छुइनँ, कस्तो देखेको छु भनेर। राम्रो देखेको छ, राम्रो देखेको छ भनेर अगाडि भन्दै हिँड्दै हुनुहुन्छ। साथीहरू हेर्नु होला कस्तो दामी हावा आएको छ, यस्तो दामी चिसो हावा आएको छ आमामा है। मेरो कपाल उडेको हेर्नु होला आमा, उहाँ पर झन् यस्तो शीतल हुन्छ, तपाईँहरूलाई म अहिले देखाउँछु ल। एलिमेन्ट्स डाँडामा गएर आज हामी बस्नेवाला छौँ साथीहरू। साथीहरू, आज मेरो बर्थडेको दिन त साह्रै रमाइलो दिन पो भएको छ त हौ। साथीहरू, बर्थडेको दिन त हो है, रमाइलो दिन पनि भइरहेछ।
पनि नयाँ बनिसक्यो।
अन्त हो यो बिल्डिङ क्या साथीहरू, अस्तिसम्म भर्खर बनाउँदै गरेको थियो, आज धेरै समय पछाडि यो पार्क पनि आज म आउँदैछु। यति छिटो बनाइसकेको छ हेर्नु न, निले त्यही भन्दै हुनुहुन्छ क्या, हेर्न यो बिल्डिङ पनि बनाइसकेको छ, हिजो अस्तिसम्म भर्खर सुरु गर्दै थियो, हिजो अस्तिदेखि भन्दै थियो भनेर भन्दै हुनुहुन्छ क्या। साथीहरू, हामीहरू चाहिँ यहाँ एलिमेन्ट्समा आएर अब एकछिन बस्ने यहाँ, अनि त्यसपछि ऊ माथि चढ्नेवाला छौँ। खानु न खानु तपाईँ। आमा तर हो त, यसलाई चाहिँ यसरी काट्नुपर्छ साथीहरू।
खाएन। यस।
ल चेस साथीहरू, हाई साथीहरू।
खाएन।
नक्कल पार्दै ठ्यास गरेर साथीहरू गाडेको छिटो न, सबै लाग्यो नि त हौ साथीहरू, म त अझै नदेखिरहेको।
धेरै खोलेको
यो ब्याग पनि के झुन्डाइ राख्नु हो है, यसलाई एकछिन यता राख्नु ल साइडमा।
मिठो है है।
मिठो हुँदो रहेछ यो म्याङ्गो फ्लेभरमा। पहिला पहिला चाहिँ हामी मिल्क हुन्छ नि, त्यो मिल्क अनि अर्को त्यो बबलहरू हुन्छ क्या हो, त्यस्तो खान्थ्यौँ, त्यस्तो खोजेको त्यस्तो रहेन रहेछ। अनि आज यो खाइदिउँ न त भनेर खाइदिएको, मिठो रहेछ साथीहरू। अनि साथीहरू स्पेसल मेरो चाहिँ आजको दिन बर्थडे, अलिक आउनु न हौ तपाईँ चाहिँ, कति बर्थडे बर्थडे पनि कसैको नभएको बर्थडे चाहिँ नबन्नु होला साथीहरू होइन। के गर्नु, बर्थडेको दिन अब भनिहालेँ, बर्थडेको दिन चाहिँ दिनभरि घरमा बसेर खाइपिई खाना, अब खानासाना बनाएर खायौँ ओऱ्यौँ, अनि हामी निस्केको।
अनि अब विदेशमा त सेलिब्रेसन यस्तै हो, घुम्नै डुल्नु,
अनि साथीहरू
फेरि नेक्स्ट डेदेखि काम भइहाल्छ होइन। ड्युटी
यो भिडियो चाहिँ जेठ 15 गतेको भिडियो बनाउँदैछु, आजको दिनै मेरो बर्थडे आजको दिनै बनाउँदैछु होइन, 29 तारिक।
29 तारिक
अब यो भिडियो चाहिँ भएछ भने आजको आज त भइँदैन होला, बेलुका भइसक्यो साथीहरू। अब तपाईँहरू सबैलाई थाहा छ, अब आजको अब अलिक दिनमै गरेको भएदेखिको चाहिँ, अलिक बिहानखेरि नै भिडियो बनाएको भएदेखिको चाहिँ बेलुकाखेरि मैले सधैँ लाउने टाइममा अपलोड गर्दा ठिकै हुन्थ्यो। अब अहिले यहीँनिर बेलुका भइसकेको छ, रात पर्न आइसकेको छ साथीहरू, 5 बजिसकेको 6 बजिसकेको छ। यो भिडियो चाहिँ म आजको भिडियो भोलि मात्रै लगाउनेवाला छु।
16।
15 गतेको भिडियो, मेरो 15 गते बर्थडेको भिडियो चाहिँ म 16 मात्रै अपलोड गर्छु होला साथीहरू, सायद आज चाहिँ म भ्याउँदिनँ। अब आज एकछिन यहाँ घुम्दा ओर्दा रात पनि जान्छ, रात परेर कतिखेर गएर अब अलिअलि सबैजनाले भिडियो एडिट गर्नै पर्छ साथीहरू है, अलिअलि के के नमिलेको हुन्छ त्यसलाई काटकुट गर्नै पर्ने हुन्छ, त्यो गर्दा ओर्दा टाइम अलिक मिल्दैन।
म त खाइसकेको छु हौ धेरै,
त्यही भएर साथीहरू बर्थडे चाहिँ 15 गते, भिडियो त 16 गते आयो नभन्नु होला साथीहरू।
भ्याउँदैन नि त, त्यस्तै हुन्छ। अनि अवसरै त्यस्तो पर्छ, बुझिहाल्नुहुन्छ नि इन्डिया कन्ट्रीहरूले। दाँतै कुट्यो, चिसो रहेछ क्या।
अझै हामी उहाँबाट बोकेर आउँदा ओर्दा आइस अझै पक्लेछ,
10 मिनट पो हिँड्यो, अझै 5 मिनट हिँड्यो, 10 मिनट नै हिँड्यो, 5 मिनट।
5 मिनट हिँड्यौँ होला।
सेक्युरिटी पो रहेछ अघिको त नि।
यहाँनिर हामी आएर बसेको, ऊ त्यो पर सेक्युरिटी उभिरहेको छ साथीहरू, उसको बोतलको पानी रहेछ, हामीलाई त के त है। अनि आएर ठिक्क बस्नु आँटेको, उसले आएर बोतल लिएर गएको उसको पानी। म यहाँ पर गएर उभिएर बसिरहेछ, उभिराखेको छ।
साह्रै स्वाद भयो है मच्छर।
मच्छर कि बुझ्छु न हौ। ल त साथीहरू, अब यस्तै छ भिडियोहरू है, के कस्तो लाग्छ अब थोरै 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 भिडियो बनाउँदै बनाउँदै हिँड्नेवाला छु। अब यहाँनिर बसेर यो पनि खाइहाल्यौँ।
पनि खाइसक्नु भइसकेको छ, अब मैले पनि खाइसक्नु आँटिसकेको छु अनि आधी भइसकेको छ। अब चाहिँ हामी खाँदै खाँदै माथि डाँडा चढ्छौँ ल साथीहरू।
माथि गएर माथि नै भेट्नुपर्छ।
माथि डाँडा चढेर माथिबाट तपाईँहरूलाई म भेट्नेछु। माथिबाट तपाईँहरूलाई म माथिबाट यो भ्यू कस्तो देखिन्छ तपाईँहरूलाई देखाउँछु है त। बेलुका झन् अब अझै अहिले त्यस्तो साह्रो रात परिगएको छैन, अलिक उज्यालै छ। अझै मजाले रात परेको हुन्छ नि, रात परेको झन् साह्रो ओभर दामी देखिन्छ क्या। त्यतिखेर तपाईँहरूलाई म देखाउँछु है त भ्यू। बोल्नु न हौ तपाईँ पनि, के साह्रो म मात्रै बोल्नु हौ।
अन्त के त नि, माथि जान्छौँ अनि त्यहाँदेखि देखाउँछौँ ल भ्युजहरू। हुन त तपाईँहरूले पहिला पनि हेरिसक्नु भएको छ, तर पनि अब टाढा टाढा पनि उस्तै हो क्या, जहाँ पनि पाएको हो होइन। हामी चाहिँ घरबाट अलिक नजिक नै आएको नि त, कोठाबाट चाहिँ रुमबाट नजिक भएर त्यतातिर जाउँ ल भनेर यसो होइन। अब यही हो,
रुमबाट हामी निस्केर सरसरी हिँड्यौँ भने 20 मिनटमा आइपुग्छौँ, 20 मिनटमा आइपुग्छौँ साथीहरू।
आइपुग्छौँ नि त। एमटिआरमा भएदेखि त्यस्तै लाग्छ, तर यहाँ चाहिँ अब छिटै नै आइपुग्छ। एमटिआरमा पनि जानु पऱ्यो भने 20 मिनट 40 मिनट समथिङ त हुन्छ जहीँ त हङकङमा त। तर यहाँ चाहिँ अब चाँडै आइपुग्छ।
ल साथीहरू, अब हामी जान्छौँ है त।
ल लाइक कमेन्ट सब्सक्राइब नगर्नु, एकदम गर्नु
छ्या, कस्तो खालको लाइक कमेन्ट सब्सक्राइब नगर्नु पो भन्नुहुन्छ साथीहरू। कस्तो बन्टी देखेको है, मलाई कस्तो देखेको छ भन्नु होला।
नगर्नु भनेर।
यो तुना चाहिँ कहाँबाट निस्क्यो फेरि?
ए तपाईँहरूकै मुकबाङ ललिता च्यानलको आउटफिट हेर्नु है, सबैले ह्याप्पी बर्थडे भनिदिनु होला।
साथीहरू खासमा भन्नुपर्दाखेरि यो टिस्यु पनि लास्टमा बोकिरहेको छु एउटा त। खासमा भन्नुपर्दाखेरि साथीहरू यो त निले दिनुभएको बर्थडे गिफ्ट भइहाल्यो, भेस्ट है, यो पनि नयाँ हो, यो पेन्ट पनि नयाँ हो, जुत्ता मात्रै पुरानो हो साथीहरू।
पुरानै भए पनि मन त नयाँ छ नि त। ल है, सबैले विस गरिदिनु होला साथीभाइहरू।
साथीहरू यो एलिमेन्ट्स त हामी पहिला पनि आएको हो।
आएकै हो कि, तर अब यो नयाँ बिल्डिङहरू चाहिँ बनेको थिएन, अहिले बनेछ, त्यही भएर बनिसकेर आएको। अब टाढा टाढा जानु पनि कुरा आउँदैन, घरबाट नजिक। अब छुट्टीको दिन यिनीहरूको त्यही हो, अलिकति सबैजनालाई बिसाउनु मन लाग्छ, बिसायो, सुतो, बसो, उठो, त्यही हो हङकङमा त। अब साँझ पख पो हुनु थाल्यो के हो है, बत्तीहरू बल्नु थाल्यो साथीहरू, भाइ बहिनीहरू, नानीहरू सबै त्यही हो। अब हङकङको जनजीवनहरू यस्तै छ, बाहिर हेर्दा झिलिमिली देखे पनि भित्र काम मिलिमिली, अब तनावहरू यस्तै छ। तनाव अब यस्तै हुन्छ नि। अहिले हङकङमा चाहिँ सबैजना अब तनावमै हुन्छ क्या, हेर्दा झिलिमिली देखे पनि बाहिर भित्र चाहिँ तनावले भरिएको जिन्दगी। सबै देशमा होस् विदेशमा होस् सबैतिर त्यही हो नि। सन्तुष्ट भने त थोरै नै हुन्छ साथीहरू।
अनि
सन्तुष्ट भने थोरै नै हुन्छ, तर त्यसलाई नै दिगो बनाउनु जरुरी छ हामी सबैले।
साथीहरू हामीहरू चाहिँ यो अलिकति उकालो पर्छ नि त, उकालोमा हिँड्दैछौँ। निनीले अलिकति भिडियो गर्दै हुन्थ्यो, म त अगाडि अगाडि हिँड्दै थिएँ, निनीले पछाडि भिडियो गर्दै हुनुहुँदो रहेछ। कस्तो गर्नुभयो निनीलाई चाहिँ हतापतै भिडियोहरू त्यस्तो बनाउनु हुन्न नि त। अनि त्यसपछि नो आइडिया निनीलाई चाहिँ भिडियोहरू साथीहरू।
आइडिया पो छैन हौ।
मलाई पनि सुरु सुरुमा त नो आइडिया साथीहरू, अहिले चाहिँ बिस्तारै बिस्तारै बनाउँदै जाँदै बनाउँदै जाँदै गर्दाखेरि ओ sorry sorry, oh my God, कस्तो म चाहिँ खासमा यताबाट आउँछ होला भनेर झन् साह्रो म चाहिँ यो साइडमा गएको हो नि त। तर त्यो मान्छे चाहिँ एक्सर्साइज गर्दै काहीँ नभएको रनिङ गरी हिँड्दैछ, काहीँ नभएको त नभन्नु है, रनिङ गरी हिँड्दैछ। त्यही भएर ऊ चाहिँ त्यही साइडमा आउनुपर्ने अरे क्या। म चाहिँ यो देब्रे साइडमा आउँछ होला भनेर यता दाहिने साइडमा झन् साह्रो साइड लाग्दैको, उता झन् साह्रो त्यही साइडबाट पो आउँदो रहेछ। अनि यही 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 हुन्छ चाइनिज हो।
कस्तो कराउँछ नि यहाँको चाइनिज बुढाहरू त, झन् साह्रो मार्को हुन्छ।
साथीहरू अरू बेला त यो हरियाली हुने समय नै होइन र नि, र पनि किन यो रुखहरू मजाले के भन्छ हरियो भएको छैन?
हो, सदाबहार रुखहरू छ नि त यहाँ, फुलिराख्ने फलिराख्ने। पत्तझर भएको छ नि, अब चाहिँ हुन्छ बिरुवालाई है,
हेर्नु नि यो रुखहरू कस्तो मजाको हरियो हुन्थ्यो, अहिले त्यति साह्रो यिनीहरू छ।
झरिसकेको रहेछ पात।
साथीहरू यो ठाउँमा म पनि यसो घरिघरि
यता देखाउ त बत्तीतिर साथीहरूलाई।
एक्सर्साइज गर्नु आउँथेँ। अहिले त थुप्रो भयो साथीहरू, समय थुप्रो समय भयो नआएको।
नभएर पनि हो नि त।
नभएर पनि हो।
एक्सर्साइज गरेर देखाइदेऊ न, हो त्यसरी गर्छ।
देखाउँदैन है, अरूले एक्सर्साइज गरेर किन देखाउने है साथीहरू, देखाउने।
ग्यास्ट्रिकको लागि, ग्यास्ट्रिकहरू पेटहरूको हुन्छ नि।
खोइ कता छ? त्यहाँ एकजना मान्छेले एक्सर्साइज गर्दैछ।
दिनमा आएर होला त रमाइलो पो लागेको छ। हेर त पालुवा देखाइदेऊ त ल, अन्त पालुवा पलाएको छ नि त भर्खर रुखहरूको। ऊ बनाऊ न।
साथीहरू, रुखो किन पत्ताला के भन्छ हरियो हरियो भएको छैन भन्दै थिएँ नि, भर्खर पौलिँदो रहेछ क्या। यहाँनिर चाहिँ कस्तो मजाको भएको छ, पौलेको छ। ऊ त्यताको जस्तो थिएन क्या, त्यतातिर चाहिँ अलिकति सिक्रा सिक्रा छ नि त, त्यही भएर भनेको। हेर्नु है त साथीहरू, पारी हङकङ यहाँबाट त्यसरी देखिन्छ। अब चाहिँ हामी ऊ त्यो माथिको डाँडा जानेवाला छौँ। अब यहाँदेखिको ए साथीहरू, हामीहरू चाहिँ आइसकेको छौँ। निनी आएर पनि त्यहाँनिर लु त भिडियो गर्नु थाल, म चाहिँ यहाँनिर बस्छु ल एकछिन भनेर निनी त्यहाँ आराम गर्दै हुनुहुन्छ। यो चाहिँ माथिको डाँडाबाट हेर्नु है त। ए म त फ्याँ फ्याँ भइरहन्छ। यस्तो छ साथीहरू। ऊ त्यहाँ पर चाहिँ स्विमिङ पनि रहेछ। हामी चाहिँ उता पर गाडी कुद्दैछ नि, हो त्यो गाडी कुद्दै गरेको ठाउँबाट यसरी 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 हुँदै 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 यताबाट आएको। ए एक्सर्साइज गर्नेहरू एक्सर्साइज गरेर गल्नेहरू आराम गरिरहेको छ साथीहरू।
हजुर।
निनी, उकालो चढ्दा कस्तो भयो? स्या स्या भयो?
स्या भयो।
गर्मीले हुरुक्कै।
ऊ त्यो पर हेर न स्विमिङ पुल होइन?
अँ, स्विमिङ खेल्ने ठाउँ रहेछ त्यहाँनिर।
एलिमेन्ट्सको होला हौ।
अँ।
एलिमेन्ट्स।
साथीहरू, हामीहरू चाहिँ अब यहाँ एलिमेन्ट्स घुमी डुली माथि डाँडामा एकछिन बस्यौँ है। डाँडाको अलिकति भिडियो पनि क्याप्चर गरिवरी अब चाहिँ हामी घरतिर फर्केको छौँ साथीहरू। अहिले बेलुकाको 9 बज्न आँटिसकेको छ। यहाँ छ निनी माइली।
आज त भक्कु हावा खाएको क्या, ओभर मिठो बतासहरू चलिरहेको थियो।
यता भित्र छिरेर जाउँ हामी।
अँ, डाँडा छ कि।
साथीहरू, हामी चाहिँ अघि बाहिर बाहिर यो माथिको क्या रोडै रोड रोडै रोड भएर आएको थियौँ। अहिले चाहिँ हामी यो अस्टिनको भित्रभित्रै
पारी निस्किन्छौँ ल।
एमटेरको भित्रभित्रैबाट छिरेर हामी एकैचोटि हाम्रो कोठा जानेतिर छिर्नेवाला छौँ साथीहरू। आमा, यो एमटेरभित्र छिर्यो भने त चिसो त भन्नै नपर्ने आउँछ नि त साथीहरू।
चिसो त भन्नै पर्दैन। कम्ती चिसो छैन हौ।
अब चाहिँ हामी अन्डरग्राउन्ड मुनि झर्नुपर्ने हुन्छ साथीहरू। अन्डरग्राउन्ड मुनि झरेर फेरि हाम्रो घर निस्किनु चाहिँ फेरि उकालो भर्याङ
एफ होइन हाम्रो?
भर्याङ चढ्नु पर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी यहाँबाट जान्छौँ।
सफा हौ यो त।
ओभर सफा नि हौ, ओभर सफा।
है? सफा नै सफा छ।
ठाउँ पनि सफा, मान्छे पनि कति सफा सफा पनि निस्केको छ त। साथीहरू, यो मेरो कपाल काट्ने बेला भइसकेको छ।
तर पनि राम्रो देखेको छ।
आयो निनीले चाहिँ नि यो हाँसो बस्यो नि, म आयो भन्ने बानी भइसकेको छ। अनि त्यसपछि आयो आयो नभन्न त भनेर भन्नुहुन्छ। अलिकति हाँसो के आयो भनिहाल्दो रहेछ। अनि निनीले चाहिँ यो भेषले तँलाई राम्रो देखेको छ भनेको भने गर्दै हुनुहुन्छ। खोइ त तपाईँको त आधी मात्रै आयो त, कता गयो तपाईँ?
होइन, ठिकै छ, तल गर न, निस्किहाल्छ त। आउँदै गरेको हामी तपाईँहरूलाई धेरै धेरै सम्झना माया लिएर आउँदैछौँ ल आज।
आउँदैछौँ ल होइन, घर फर्किँदैछौँ ल चाहिँ हो क्या।
आयौँ ल।
अरूले खाए ल भन्छ, हामी चाहिँ घर आए ल हो साथीहरू। हामी चाहिँ अब
हामी चाहिँ गयौँ ल, हामी चाहिँ घर गएको ल।
यहाँनिरको कपाल के साह्रो हल्लाएको हेर्नु नि त्यहाँ, आमामा पछाडि त यत्तिकै यत्तिकै। पहिला हामी केटाकेटीमा चाहिँ क्या कपाल यहाँ माथि बान्थ्यौँ होइन, अनि अहिले भर्खर त्यो चिन्यानी आइमे हो, त्यसले कपाल यस्तरी यस्तरी हल्लाउँदै हिँडेको छ नि। अब उसले चाहिँ हुन त उसको हिँडाइ नै त्यस्तो होला होइन, तर हामी त सानोमा चाहिँ हाम्रो कपाल पुरा हल्लाउँथ्यौँ क्या, त्यसो गरेर यत्तिकै यत्तिकै यहाँ माथि बानो अनि कपाल टाउको यसरी यसरी हल्लाएपछि त कपाल हल्लिन्छ नि त नि साथीहरू। हो त्यसरी हल्लाउँदै हल्लाउँदै हिँड्थ्यौँ क्या, यस्तो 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 गर्दै हिँड्थ्यौँ क्या। त्यही याद आएको क्या त्यहाँनिर उसलाई देखेर, उसको कपाल देखेर।
कपाल त सिल्की हो, नुहाएको बेला चाहिँ
तर साथीहरू हिजो कलर लाउनु भनेको कलर ल्याउनु लाउनु भ्याएको छुइनँ, कलर त किनिराखेको छु, कलर लाउनु भ्याएको छुइनँ।
फेरि कतिजनाले चाहिँ ए त्यसरी पो होला कि के अरे ग्रे कलरलाई के
के मेरो कपाल फुलेको छ नि साथीहरू।
त्यही भएरै लाउनुपर्छ क्या बाध्यता भएर।
यो कलर लाउनुको कारण अब अरूहरू त रहरले लगाउँछ होइन, होइन भन्नाले सुरु सुरुमा त रहरले नै लगाएको थियो, त्यस पछाडि अब कलर लगाएर पनि होला मेरो कपाल छिट्टै फुल्यो।
18-19 वर्षमै फुलेर
18-19 वर्षदेखिको मेरो कपाल फुल्यो। त्यसपछि चाहिँ पुरा कपालभित्र मेरो सेतै छ क्या, त्यसपछि चाहिँ यो कलर लगाएन भने चाहिँ कपाल सब सेतै देखिन्छ अनि बाध्यता परेको साथीहरू यो कलर लाउनु।
काममा पनि ड्युटीमा पनि लाउनै पर्ने हुन्छ क्या होइन।
के को बोसले त यो सुरु सुरुमा त यो किन यस्तो कलर लगाइस् भनेर भनेर करायो।
सेतोमा
अनि बोस, हाम्रो बोसको पनि कपाल सेतै फुलेको छ, उसले सेतो कलर लगाएको छ नि त, मेरो चाहिँ एस कलर भन्छ भने बुढियाको चाहिँ अलिक सेतै छ क्या। यता आऊ। अनि त्यसपछि किन यस्तो कलर लगाइस्, ऊ के भन्छ अर्को कलर लगा, हल्का रातो रातो लगा भनेर भन्थ्यो क्या। अनि बोस मेरो कपाल सबै फुलेको छ भनेर मैले देखाइ नै दिएँ नि त, यसरी सबै सिधो फोरेर देखाइ नै दिएँ। देखाएपछि अब हाम्रो बोसको पनि कपाल फुलेको छ, बोसको पनि कपाल फुलेको हुनाले अब मर्म बुझ्यो नि त होइन, ए हो रहेछ ल ठिकै छ ठिकै छ, तँलाई यो कलरले सुहाएको पनि छ, चेन्ज नगर न त भनेर भन्यो क्या पछिबाट। न त सुरुमा त कपाल चेन्ज गर यस्तो कलर भनेर भनेर कराएको थियो क्या। किनभनेदेखिको चिनाको जातहरूले चाहिँ कसैको पनि छैन क्या त्यस्तो कपाल, सबैको कालो छ, त्यहाँनिर कलर एक्स्ट्रा हुने भनेको भाउजूको हल्का रातो छ, अनि मेरो यो सेतो भइहाल्यो, अनि मेन बोसकै कपाल सेतो छ क्या साथीहरू। अनि बोसकै कपाल पनि सेतो भएर उसले पनि कलर गरेको छ, अनि मैले पनि कलर गरेकोले अनि त्यसपछि ल नि त ठिकै छ भनेर भन्यो। अनि नभएदेखि त कलर चेन्ज गर भनेको थियो नभए कपाल कलर चेन्ज गरेको भए त अरू रातो लगायो भने पनि रातोले पनि ओभर छिटो जरामा सेतै कपाल देखिन्छ, कालोले त झन् भन्नै नपर्नु होइन, कालोले त झन् परैदेखिको त अलिकति कलर सर्यो कि त सेतै देखिने, काबु भएको नि त नेपालमा लगाएर। अनि त्यसपछि नेपालदेखिको लाउने चाहिँ मैले यही कलर लगाएर आएको हो। अनि यहाँ आएपछि मैले यही कलर लगाएको छु। अनि अहिले चाहिँ भन्नु खोजेको चाहिँ मेरो कलर सबै सब सेतै कपाल फुलेर कलर चेन्ज गर्ने होइन, कलर थप्ने बेला भइसकेको छ, थप्नु भ्याएको छुइनँ साथीहरू। अब अर्को छुट्टीमा कहिले छुट्टी हुन्छ त्यो छुट्टीमा चाहिँ फेर्नु के भन्छ कलर लाउनु पर्ने हुन्छ, कस्तो फेर्नु पर्ने फेर्नु पर्ने भनिरहन्छ, लाउनु पर्ने हुन्छ साथीहरू। ल त साथीहरू हाम्रो भिडियो के कस्तो लाग्दैछ हेर्दै जानु होला, हाम्रो भिडियो हेरेर इन्जोय लिनु होला साथीहरू तपाईँहरूले पनि। साथीहरू निनी पनि यहाँ हुनुहुन्छ। हामी चाहिँ आएर यहाँ घर आएर घरभित्र आएर बसिरहेको छौँ। बसिरहेको छौँ भन्दा पनि 2-3 मिनट पनि भएको छैन साथीहरू, हामी घरभित्र छिरेको चाहिँ आइसकेको छौँ भनौँ न होइन। त्यो हामी त्यो एमटिआरको अन्डरग्राउन्ड हुँदै हुँदै आएको थियौँ, बाहिर निस्किँदा ओर्दाखेरि त बाहिर त पानी पर्दो रहेछ है। अनि यस्तो स्पिडले हामी घर आयौँ कि कुदेर आयौँ, बाहिर बाहिर भिडियो गर्दै पनि आएनौँ। एकैचोटि घरमा आएर भिडियो इन्ड गरेको छुइनँ नि त हामीले। अनि इन्ड गर्ने भनेर हामी चाहिँ डाइरेक्ट कोठा छिरिसकेको छौँ। किनभनेदेखिका हामीले लुगा दिउँसो धोइवरी मैले धोएको थिएँ, दिउँसो धोइवरी सुकाएर बाहिर सुकाएर हिँडेको थिएँ, सुकिसकेको लुगा बित्छ भनेर हामी चाहिँ छिटो गरेर आयौँ, कोठाभित्र छिरिसकेको छौँ। यहाँ हुनुहुन्छ निनी माइली। अब चाहिँ हामी साथीहरू भिडियो इन्ड गर्नेवाला छौँ। अघि नै हामीले भिडियो इन्ड गरेको थिएनौँ नि त, अब चाहिँ इन्ड गर्नुको लागि चाहिँ अलिकति थोरै भिडियो जोड्दैछौँ साथीहरू। होइन निनी, आज घुमेर कस्तो लाग्यो?
रमाइलो लाग्यो, किनभने गर्मी समयमा पनि मे महिनामा पनि पुरा हावा चलिरहेको थियो होइन। एलिमेन्ट्सको वेस्ट काउलनको माथि टुप्पोमा चढी ओरी होइन, अनि त्यहाँबाट चाहिँ आएको। रमाइलो मौसम थियो जोस् आजको दिन। अब तपाईँहरूको आफ्नै प्यारी भने जस्तै तपाईँहरूको मायालु ललिता मुकबाङ च्यानल मुकबाङ ललिताको आज छुट्टी भएकोले अनि रमाइलो भयो दिनहरू। यसो
पछाडिको साथीहरू हेर्नु, रुमाल पनि झुन्डिरहेछ, पर पानी तताउने पनि छ, सबै थोक छ। पछाडिकोलाई चाहिँ इग्नोर गर्नु होला है, किनभने त्यहाँ खाना पकाउँदा ओर्दा हात पुस्ने ओर्ने चाहिन्छ त रुमाल, त्यही भएर त्यहाँ झुन्डाएको छौँ।
त्यस्तै हो, त्यस्तै हो। विदेश भनेको त्यस्तै हो, सबैलाई थाहा भएकै कुरा हो।
सबै थोक देखिरहेछ।
त्यस्तै हो, रमाइलो भयो आजको दिनहरू। अब भरेतिर अब होइन यति नै होला नि त आजलाई।
ल अब यति नै हो साथीहरू, यहाँदेखिको त भिडियो जोड्दिनँ। आजको भिडियो चाहिँ यही टुङ्गाउन चाहन्छौँ।
यति नै हो।
हाम्रो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो नै होला, त्यसको लागि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। हाम्रो भिडियो के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव पनि दिनु होला है त साथीहरू।
सल्लाह सुझाव पनि दिनुहोस्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ अवश्य गर्नु नबिर्सिनु होला।
नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नु होला, पुरानो साथीहरूले चाहिँ भिडियो हेरेर साथ दिनु होला भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। अहिले हामी कति बजी निस्केको, दिउँसो निस्केको, अहिले 9 बजिसक्यो साथीहरू, रातिको 9 बजिसकेको छ। यतिखेर हामी घरभित्र छिर्दैछौँ। ल त साथीहरू, आजको लागि चाहिँ यति नै, बिदा माग्न चाहन्छु सबैजनालाई। Thank you, bye bye.